म चाहिँ सानैको बाउ हो। हेलो, आज चाहिँ हामी पुरा दुबईको यात्रा, दुबई टुरमा निस्किसकेका छौँ होइन। दुबई टुर नै जस्तो त हो नि, अब ड्युटी नगइकन घुम्न हिँडिसकेपछि होइन, आनन्द आइरहेछ नि आज।
बिन्दास छ दाइ।
अनि गर्लफ्रेन्डको याद चाहिँ कतिको आएको छ?
आफ्नो केटीको अब आश नगरौँ, भर पनि नगरौँ, काम छैन।
अनि गर्लफ्रेन्डको याद आएको छ कि घरको याद आएको छ तिमीलाई?
कहीँ कहीँ याद आएको छैन, सिर्फ काम पिरमा पर्दो नहोस्, गाह्रो नहोस्, मनमा शान्ति राख्दो काम होस्।
गाह्रो होइन कि गाँड्दैन पसिना निस्किन्छ। काम त त्यही हो, फलाम बोक्ने भनेको सामान्य कुरा होइन नि त। विदेशमा नि जाम पर्छ
नेपाल जस्तो पर्दैन,
भाइ, दुबईमा आएर पनि जाममा परियो त हौ।
गाह्रो छ त। नेपालमा मात्र जाम हुन्छ भन्थ्यो, दुबईमा पनि जाम हुँदो रहेछ।
धन्न एसी छ, आनन्दै छ।
एसी भएन भने त अनि फेरि सिधै
गाँड गुलेली उतो खरानी। कत्रो लामो जाम पऱ्यो हौ, गाडीले कुखुरा मार्दै क्या हो।
मान्छे माऱ्यो भन्दा डेन्जर जाम परिसक्यो, यहाँ गएर कुखुरा आइपुगेछ नि।
दुबईमा त जाम नहुनु पर्ने नत्र त।
सुनेको थिएँ यार जाम हुँदैन भनेर, यहाँ जाम भएको भइगएर दिमाग खराब गरिदियो मान्छेलाई, त्यहीमाथि बमिट आउला जस्तो भएर छ्या।
गरिदेऊ न झाँठेलाई, यहीँ गरिदेऊ, भरे आएर धुनु भने। मापासे चेकिङ हुँदैछ कि के हुँदैछ हौ, जाम परेको परेको त।
घुम्ती पनि साला पुग्दै लड्ला जस्तो छ।
यहीँ मुनिदेखि आए जस्तो लाग्छ, फेरि यहीँ पो चढाइरह त। बवाल यार बवाल, नाइस प्लेस।
पल्लो साइडबाट आएको।
अनि त्यही तलदेखि आएको हो जस्तो लाग्छ। कता कता म त केही नबुझ्ने रहेछ हौ। यस्तो नि रहेछ दुबईमा भन्ने कुरा आज थाहा पाएँ मैले चाहिँ भाइ।
हँ?
यस्तो पनि रहेछ भन्ने दुबईमा मैले आज थाहा पाएँ क्या।
म त अर्कै दुनियाँ जस्तो लागिरहेको छ साला।
यस्तो रहेछ यार, हामीलाई त कहाँ लगेर रम्बल घारीमा हालेछ हालेछ नि।
रमल घारीमा होइन, रेगिस्तानमै लगेर आएछ नि त।
वाउ,
मिस भयो यार त यो कुरा। खतरा छ यार दुबई।
खतरा छ भन्दा नि खतरा रहेछ भाइ। के विधि हो घर, के विधि यार।
हामी यस्तो त बनाउने उठ्नु भएको यहाँ त यहाँ चलिरहेको रहेछ।
स्काफोल्डिङ त्यहाँ त अर्को आँखा यतापट्टि बाटो पारी बनाएछ
घर के विधि होइन दाइ, मलाई त हाम्रो ठाउँ राखेको त राखेको ठाउँ देखेर चाहिँ भागेर जाउँ कि जस्तो आउँ कि जस्तो लाग्छ त।
घर।
यस्तो हेरी हेरिकन त्यहाँ मन अडिन्छ त। नेपाल झन्डै मन अडिएको थिएन यहाँ आएर, अनि फेरि यस्तो हेरेर अनि त्यहाँ बस्नु।
सुरुङतिर छिर्यो है अब सुरुङतिर।
घर भेटिहाल्यो।
दामी यार, यहाँ आएर यो हेरेपछि त नि
मलाई दाइले भन्दै थियो दुबई मलाई अमेरिकाभन्दा खतरा छ भनेर। अहिले तिनीहरूले केही देखाएको छैन, बाहिर निक्लेपछि अनि देख्छौ भन्थ्यो, हो रहेछ यार।
म सपनाको सहर जस्तै लाग्यो यार।
म त हलिउडमा छिरेको जस्तो लागिरहेको छ।
तर भाइ अलिक पछि होइन राति आउनुपर्छ यार एकचोटि चाहिँ।
बाँच्नुपर्छ, सब कुरा देखिन्छ है, तर देखिन्छ भन्दै म रमल घारीमा आएर चाहिँ बस्यो भने केही देखिँदैन, मन अडिँदैन। अब यहाँ हामीलाई यो देखेर फेरि रमल घारीमा जानु मन मान्दैन। हेर्नु छ भने चाहिँ बाहिरै हिँड्नु पर्ने रहेछ।
नगए पनि अब नडी पनि भएन। आजको घुमाइ चाहिँ राम्रै हुँदैछ पुरै। यो कुन ठाउँमा पो आइएको थियो हामी? कुन ठाउँ? दुबई नै आइएको थियो नि हामी आउन त। यो कुन ठाउँ हो अहिले आएको? अब बर्दुबई जाँदैछौँ होइन। आजको घुमाइ चाहिँ जे होस् ट्राभलमै आए जस्तो भइरह। इसको बोलते मिया खलिफाको दिदी बुर्ज खलिफा। बिहान त दुबई घुम्ने भनेर आइएको थियो, अहिले त जाममा लाउने कहाँ ल्याएर राख्यो राख्यो यार।
घाममा धन्न एउटा रुखको सारी रहेछ, बसेको छ। दुबई घुमाएको यस्तो गरेको त के होला र? हुन त धेरै ठाउँतिर लगेको होइन, अबुधाबी लगेको, कहाँ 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 लगेको। बाहिर हिँडेर घुम्न नभए पनि गाडीदेखि यसो हेर्दै हेर्दै हिँड्न पाइयो, हेर्दै हेर्दै हिँड्यो। यो यहाँ मलाई मेन गेट भनेको छ, के हो के हो, खै के को मेन गेट, मेन गेट चाहिँ यहाँ ल्याएर राख्यो, कतिखेर गाडी आउने हो। अब जेसुकै भए पनि, जतासुकै राखे पनि, जतासुकै लगे पनि होइन, रुममा चाहिँ आरामदायी नै ल्याइ पुर्यायो। अब यही सुताइ त हो, ड्याङ्गसँग सुत्ने हो, बेड यही हो, माथि छतमा राखेको छ। विदेश आए चाहिँ अरू केही होइन, अब नेपालमा जस्तो वर्ष दिनै मजै मजा त नहुने रहेछ होइन। त्यही नै हप्तामा एक दिन दुई दिन यसो, हप्तामा एक दिन महिनामा होइन, यसो कतै कतै जाँदाखेरि रमाइलो चाहिँ लाग्ने रहेछ। त्यतिकै काम नगरिकन नेपालमा बस्नुभन्दा त विदेश आएकै ठिक हो।